र विगत 5 तारिक,
3 तारिक।
3 तारिकको दिन बगानमा हजुरको काम गरेकै ठाउँमा तपाईँको हातमा है एउटा दुर्घटना भएर 3टा औँलीमा दाग लागेको या काटिएको हामीले सुनेको थियौँ। के कस्तो भएको थियो अलिकति जानकारी गराइदिनुहोस्।
यसै गरेर देखाउनु न।
3 तारिक दिनमा चाहिँ म कमानमा काम गर्दै गर्दाखेरि मेरो तुऱ्यो हो, काम गरेर बाहिर बसी मेरो तुरे निक्ल्यो भन्दाखेरि चाहिँ कस्तो प्रकारले अन्जेर नऱ्यो नऱ्यो, म आफूलाई थाहा छैन काटिएको चाहिँ। यस्तो प्रकार नऱ्यो कि घोप्टो नहरमा अन्जियो हो, त्यो नऱ्यो भएर चाहिँ तिनवटा औँली काटिएछ। यस्तो यो मेरो चाहिँ कान्छी औँली बिचको औँली चाहिँ छिनेर गयो। यसको कान्छी औँलीको चाहिँ कहाँ झऱ्यो झऱ्यो छारा थाहै छैन मलाई पनि। यसको चाहिँ अस्ति फेरि अलिकति अड्केको थियो, ड्रेसिङ गर्दाखेरि चाहिँ झऱ्यो। यो चाहिँ यस्तो छड्के काटिएको छ।
र तपाईँ बगानमै काम गर्दा नै यस्तो भएको नि है?
हजुर, बगानमा काम गर्दा।
अनि बगानमा कलम काट्दाखेरि तपाईँ जब त्यति बेला यो दुर्घटना घट्यो है, यो तपाईँलाई हात काट्यो, यतिखेर के कस्तो बगानबाट सहयोगहरू पाउनुभयो?
हजुर, बगानबाट चाहिँ अब जस्तो काटियो भनेर हाम्रो साथीलाई हात काट्यो साथी मेरो भनेर चिल्लाएको थिएँ। अनि बाटोमा निक्ल्यौँ, साथीले बाटोमा निकाल्यो। अन्त त्यहाँ दबाई गएको थियो, जानुभएको थियो दबाई ड्रेसिङमा, भरे केटाहरू ग्रुपमा जानुभएको रहेछ। अन्त बनायो, बनाउँदाखेरि चाहिँ साथीले भन्यो तिम्रो ठुलो काटेको छ हुँदैन यहाँ त, उनीहरू त हस्पिटल लानुपर्छ भन्यो। अनि हस्पिटल लानुपर्छ भन्दाखेरि चाहिँ एम्बुलेन्स बनाएर हस्पिटल आएँ। हस्पिटल यहाँ कम्पाउन्डरहरूले ड्रेसिङ गर्दै सक्दिनँ भन्नुभयो, एक्सरे गर्नुपर्छ, सुकना लानुपर्छ भनेर चाहिँ सुकना पठाउनु भयो। अन्त जानु फेरि सुकना जानु भन्दाखेरि चाहिँ अब अरू कुरो हाम्रो यहाँ के प्रब्लम छ भनेदेखि चाहिँ अब त्यही गाडीमा तेल छैन भन्नुभयो। अन्त तेल छैन, तेल हाल्नुपर्छ भन्दाखेरि चाहिँ मैले अब पैसा त छैन अहिले हाम्रोमा त, हामी त अब काममा गएको मान्छे पैसा बोकेर जाँदैन। अन्त साथीलाई भने मैले पैसा त छैन साथी के गर्नु भन्दाखेरि चाहिँ अब उनीहरू अरगच्चै पर्नुभयो साथीहरू पनि। अनि
कति पैसा हाल्नुपर्छ भने तेल हाल्नुपर्छ?
तेल चाहिँ अब कति हाल्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ 300को भन्नुभयो। अन्त मैले अब के गर्नु, अब आफूलाई दुखिसक्यो। अन्त मेरोबाट उनीहरूले कम्प्युटर जाँदैन भने तपाईँकोमा छ भने दिनुहोस् न, ड्राइभरलाई भनिदिनुहोस् भने ड्राइभरकोमा छैन भन्नुभयो। अन्त कम्पाउन्डरले तपाईँकोमा छ भने दिनुहोस्, म भोलि घरमा ओह्रालो आउँदाखेरि म दिन्छु भने। अन्त उहाँले दिनुभयो। अन्त 300को तेल हालेर गएको हस्पिटलमा।
एम्बुलेन्स चाहिँ बगानकै हो,
हजुर, बगानकै हो, तर तेल चाहिँ आफू नै हाल्नु पर्दो रहेछ।
तर तेल कहिलेदेखिको यो नियम हो?
खोइ यो त अब मलाई त थाहा भएन, यो पहिलेदेखि कहिलेदेखि रहेछ, अब 2007देखि हुन सायद जस्तो लाग्दैछ मलाई। 2007 होइन कतिमा पो यो भएको थियो नि यो लकडाउन कति, हजुर त्यो होला त्यही टाइमदेखि जस्तो लाग्दैछ मलाई।
हजुर, 20।
कता कता सुन्नु चाहिँ सुनेँ, तर आज मलाई पढ्दाखेरि नि अब आफू तेल हाल्दाखेरि थाहा भयो मलाई चाहिँ तेल हाल्नै पर्ने रहेछ भनेर।
भने तपाईँलाई मात्रै होइन, अन्य यो बगानको श्रमिकहरू पनि गरेको अरूले हाल्दो रहेछ।
अन्त हजुर, अरूलाई नै हाल्नु भन्दो रहेछ अब। हजुर
तर तपाईँहरू त बगानमा काममा जाँदा त पैसा लिएर जानु हुँदैन नि त, होइन?
हजुर, हामी त पैसा बोकेर जाँदैनौँ। अब बगानको हालेको पैसा टाइम टेबलमा दिँदैन, पैसा टाइम टेबलमा दिए पो हाम्रो हातमा पैसा हुन्छ र एक दुई पैसा बोकेर हिँड्नु। काम गरेको दाम नपाइकन अब हात काट्यो भने आफूले खर्च गर्नुपर्दछ। अब एक दिन बिराई बिराई जानुपर्छ ड्रेसिङ गर्नु, के तेलै हाल्नुपर्छ जाँदै पछि।
त्यसमा पनि तेलै हालेर जानु। ड्रेसिङ गर्नु त कहाँनिर जानुपर्छ?
सुकना हस्पिटल जाँदैछु।
सुकुनामा।
हजुर हजुर, डेली भन्दैन एक दिन ग्याप गरेर।
अनि डेली 300को तेल हाल्नुपर्छ एक दिन ग्याप गरेर।
हजुर,
अनि यो घटनाबारे तपाईँले प्रबन्धक म्यानेजरलाई भयो, बैदार बाउलाई, कामदारीलाई या त मुन्सी बाउ कसैलाई कसैलाई भन्नुभयो कि सुनाउनु भयो?
तेल हालेर जानुपर्छ भनेर।
अहिले यो मेरो यस्तो भएको छ, के गर्नु
हजुर, सबलाई थाहा छ, उहाँ कामदारीहरू पनि थाहा छ, उनीहरूले कागज बनाइदिनु भयो।
सबैलाई देखेको।
यहाँ हस्पिटल आउने, बगानको हस्पिटल आउने, त्यहाँबाट हस्पिटल फेरि कागज दिनुभयो। शनिबार 4 दिनको चाहिँ हाजिरा मिलाइदिएको छु भन्नुभयो यहाँ कम्पाउन्डरले। अन्त फेरि सोमबारदेखिको चाहिँ फेरि अब हिजोदेखिको चाहिँ अझै एक हप्ता दिन्छु भन्ने कुरा गर्नुहुँदैछ। अब उहाँ सुनेको अब अहिले गार्डन बाउ आउनुभएको थियो, एक हप्ताको मिलाइदिएको छु, त्यहाँबाट कसो के अब बात गर्छु हामी भन्नुभएको छ। सायद अब न घाउ हेरेर बात गर्ने हो न के हो, त्यो चाहिँ थाहा भएन।
भनेपछि यहाँनिर लंगभिउ चियाबारी पनि हस्पिटल त छ नि।
हजुर, अनि यहाँ ड्रेसिङहरू गर्नु चाहिँ यो मलाई मैले भनेको थिएँ सुकनामा ड्रेसिङहरू मैले हस्पिटलमा गर्दा हुँदैन भन्दाखेरि चाहिँ यो मेरो दुईवटा औँली चाहिँ बेसी काटिएकोले गर्दाखेरि चाहिँ इन्फेक्सनहरू भयो भने म रिस्क लिन्न भन्नुभयो सुकनाबाट चाहिँ।
त्यसो
अब दोबारा फेरि बिमारहरू अब उयो भएर चाहिँ अब यहाँ आउनुहुन्छ, एक दिन ग्याप गरेर आउनुहोस्, यहाँ ड्रेसिङ गर्नुहोस्, अलिक घाउ कम्ती भएपछि चाहिँ उता गर्नु भनेर भन्नुभएको छ उहाँ चाहिँ।
अनि एउटा कुरो अलिकति बुझ्दैन, तपाईँहरूले काम गरेको एक महिना हुँदाखेरि खर्च रुपियाँहरू तपाईँहरूलाई दिएको छैन र यसरी दुख बिमार हुँदाखेरि बगानमै पनि यस्तो दुर्घटना घट्दाखेरि चाहिँ आफै तेल हालेर कसरी जानु सक्नुहुँदैछ तपाईँहरू?
अब के भन्नु, मजबुर परेछ, अब जानै पर्यो। त्यही घाउ घरमा बसेर जाति हुने होइन, जानै पर्यो। अब यताबाट हुन्छ कि उताबाट हुन्छ, मिलाएर त जानु पर्यो।
के भन्नु चाहनुहुन्छ तपाईँले यस विषयमा?
अब भन्नु चाहिँ अब यस्तो उयो चाहिँ नगरिदियोस् होइन, बगाने मालिकले बुझेर दियोस्, तेलहरू हालिदियोस्। आज मनामा चाहिँ सबैलाई पर्छ, सबैलाई कसैकोमा हुन्छ हुँदैन, त्यो त आफ्नो घरको स्थिति आफ्नो घरको नै थाहा हुन्छ नि होइन। साहेब भन्दा तपाईँ खर्चबाट टाइममा दियो नि त, खर्चबाट दिएको छ भन्नु त्यो पनि छैन।
तपाईँको नाम?
मेरो चाहिँ पवित्र घतानी।
तपाईँको?
रजिन विश्वकर्मा।
राजेन्द्र। धन्यवाद।